सम्पूर्ण साथीहरूमा नमस्कार। साउन्ड क्लियर छ है? ल, आज यो रेगुलर क्लास भन्दा आज एउटा यो विशेष गरी सुरक्षा है, सुरक्षाको चाहिँ यो जीके ओरिएन्टेसन है, जीके चाहिँ आज ओरिएन्टेसन क्लास। यो पहिला त के कुरा बुझ्नु पर्यो भने यो फेसबुक लाइभबाट हेरेको सम्पूर्ण साथीहरू र प्रत्यक्ष जुमबाट जोडिएर यो स्पेसली आज सुरक्षाको जीके ओरिएन्टेसन हो र यो अरू सुरक्षा बाहेक अरूको साथीहरूलाई पनि आखिर सबैलाई मिल्छ। र जीके भनेको त अब यो सब जीके फर अलै हो है, फर अल हो। तैपनि के हो त भन्दा सुरक्षामा अलिकति जीकेका क्वेसनहरू अलिकति फरक तरिकाले क्वेसन सोधिन्छ र आखिर एउटै कुरा हो। यहाँ कुरा के हो त भन्दा यो गाईको बारेमा एस्से लेख्ने भन्छ, निबन्ध गाईको बारेमा लेख्ने, आखिर यो 3 कक्षामा लेख्ने नि त्यही गाईकै बारेमा निबन्ध हो। र यसलाई पछि पिएचडी गर्ने बेलामा लेख्ने पनि, यो थेसिस लेख्ने बेला नि यही गाईको निबन्ध, त्यही गाई हो राष्ट्रिय जनावर। कुरा यहाँनिर फरक छ। तपाईँको सिलेबसमा सिलेबस एउटै हो, विश्वको भूगोल, नेपालको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास, आर्थिक दिगो विकास, विज्ञान प्रविधि, अन्तर्राष्ट्रिय सङ्घ संस्था, आखिर सिलेबस यिनै हो। तर त्यो सिलेबसभित्र पनि कतिसम्म गहिराइमा जाने, कति कुराहरू चाहिँ पढ्न अलि स्केप भएर पढ्ने, कति कुराहरू चाहिँ रटेर पढ्ने, कति कुरा नोट बनाएर पढ्ने, कति कुरा त्यहीँ बुकमै अथवा ह्यान्डआउटमै हेरेर लाएर पढ्ने भन्ने कुरा फरक कुरा हुन्छ है। र स्पेसली तपाईँहरूको चाहिँ यहाँ के हुन्छ भने सुरक्षाको साथीहरूको हेर्नु ल, सुरक्षाको साथीहरूको के हुन्छ भने एउटा भूगोल हुन्छ है, भूगोल छ। अनि भूगोलमा यहाँ के छ भने नेपालको भूगोल है, नेपालको भूगोल छ, नेपालको भूगोल प्लस विश्वको भूगोल भन्छ यसमा एउटा टपिक्स, विश्वको भूगोल है, विश्वको भूगोल भन्छ एक नम्बरमा। र नेपालको भूगोलमा पनि के छ भने हावापानी, वन सम्पदा, अनि अर्को यो जल सम्पदा, अनि स्पेसल्ली यसमा अलिकति गाह्रो भनेको हिम श्रृङ्खला हो तपाईँहरूलाई है, हिम श्रृङ्खला, यो हिम श्रृङ्खला हो, अलिकति गाह्रो भनेको हिम श्रृङ्खला हो। र यो विश्वको भूगोलमा चाहिँ के छ भन्दा महादेश र महासागर, महादेश र महासागर भन्ने छ है, महासागर हो। यो कुरा अलिकति डिपली पढ्न पर्छ यो भूगोलमा है। हिम श्रृङ्खला जस्तै हावापानी, हावापानी, अनि अर्को यो जल सम्पदा, जल सम्पदा, अनि अर्को वन सम्पदा है, हावापानी, जल सम्पदा, वन सम्पदा, सम्पदा है हो यिनी। अनि अर्को भौगोलिक विभाजन छ, भौगोलिक है, भौगोलिक विभाजन हो। यति टपिक्स के गर्नु पर्यो भन्दाखेरि अलि तपाईँले मेन फोकस गर्नु पर्यो। यो अरू पनि छ तर यिनलाई छोड्न हुन्न। यसबाट तपाईँले क्वेसन यो हिम श्रृङ्खला, हावापानी, जल सम्पदा, वन सम्पदा, भौगोलिक विभाजन भनेको हिमाल पहाड तराईको के, हिमाल पहाड तराईमा जस्तै यहाँ हिमाल भयो, हिमाललाई पनि 3 भागमा विभाजन गरेको छ हैन, पहाड भन्यो, पहाडको पनि 3 भागमा विभाजन गरेको छ, अनि तराई भन्यो, तराईको पनि 3 भागमा विभाजन गरेको छ, खास तराई, भित्री मधेस, भाबर प्रदेश, पहाडको पनि यो मध्यभूमि, चुरे क्षेत्र, महाभारत पर्वत श्रेणी, मुख्य हिमाल, भित्री हिमाल, सीमान्त हिमाल गरेर यो भित्रको 9वटा टपिक्स पढ्नुपर्छ। त्यो 9वटा टपिक्स भित्रबाट तपाईँलाई प्रश्न सोध्छ यो भौगोलिक विभाजनबाट है। यति कुरा मेन छुटाउन नआउने टपिक्स यिनी हो। अरू त सिलेबस अनुसार हामी पढिहालिन्छ। र इक्जाममा फोकस गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दा सुरक्षाको साथीहरूले यिनमा चाहिँ अलिकति बढी फोकस गर्नुहोला। र हिम श्रृङ्खला भनेको यो पूर्वदेखि पश्चिमसम्म, ठुलादेखि सानोसम्म, क्षेत्रफलको आधारमा क्रम मिलाउने, यस्ता कुरा हिम श्रृङ्खलामा पढ्ने हो, उपनाम होइन, त्यस्ता क्वेसन सोध्न सक्छ। महादेश र महासागरको अलि डिटेल पढ्नुपर्छ यसमा, किनभने असैलाई त कोर्सै यति हो, इन्सपेक्टरलाई योभन्दा अलिकति धेरै छ, तैपनि यसबाट तपाईँलाई प्रश्न पर्छ। त्यो योभन्दा बाहिरको जस्तै विश्वको हिम श्रृङ्खला, भन्ज्याङ, ताल, टाकुरा भनेको त्यसबाट क्वेसन पढे पनि इक्जाममा नमिल्न सक्छ, तर यतिबाट क्वेसन स्योर तपाईँले मिलाउन सक्नुहुन्छ। त्यही भएर पहिला फोकस चाहिँ यहाँ आउनु होला है, भूगोलको कन्डिसनमा हेर्ने बेलामा है। अनि अर्को 2 नम्बरमा के छ भन्दा इतिहास पढ्ने बेलामा है, इतिहास पढ्ने बेलामा के छ त भन्दा यो इतिहासमा नि के छ भने विश्वको इतिहास है, विश्वको इतिहास। अनि अर्को भनेको के छ भन्दा नेपालको इतिहास भन्छ, नेपालको इतिहास भन्छ। विश्वको इतिहास र नेपालको इतिहास दुईटै कुरा तपाईलाई छ। यो आधुनिक इतिहास, यो प्राचीनकालीन इतिहास, मध्यकालीन इतिहास सबै छ नेपालको इतिहासमा नि। विश्वको इतिहासमा नि जस्तै म्याग्ना कार्टा, फ्रान्सेली राज्य क्रान्ति, अमेरिकी स्वतन्त्र सङ्ग्राम, अनि अर्को प्रथम विश्वयुद्ध, द्वितीय विश्वयुद्ध, भारतीय स्वतन्त्र सङ्ग्राम लगायतका गौरवमय क्रान्ति हैन, यस्ता कुराहरू छन्, सभ्यताका कुराहरू। यसमा अब अलिकति स्केप भएर पढ्नुपर्छ, यो धेरै डिपली चाहिँ यहाँ पढ्ने होइन, जस्तै ठ्याक्क ठ्याक्क चाहिँ पढ्नु पर्यो। यो कुरा मैले पढ्ने बेलामै अहिले कसरी पढ्ने भन्ने एकछिनमा सिकाउँला, पहिला सिलेबसका कुरा मात्रै गरेको, यति कुरा चाहिँ यहाँ हेर्नुपर्छ। यो भित्र अहिले छिरिनँ म, यो अलिकति गफ लाउने विषयमा यहाँभित्र छिरिनँ। त्यो दुईटा। अर्को 3 नम्बरमा के छ भन्दाखेरि जस्तै आर्थिकका कुरा हुन्छ है, आर्थिकका विषय हुन्छ, आर्थिक विकासका पक्ष भनेर छ। आर्थिक विकासको पक्ष यो इन्सपेक्टरमा छैन तर चाहिँ यो असैमा छ। त्यो यसमा पनि तपाईँलाई स्पेसल्ली महत्त्वपूर्ण भनेको चाहिँ योजना हो है। यसमा मेन कुरा यो असै इन्सपेक्टरलाई अलिक बढी क्वेसन सोध्ने योजनाबाट हो। योजनामा अलिक बढी फोकस हुनपर्छ। जस्तै अहिलेको यो चालु आवधिक योजना 16औं योजना र विगतका योजनाको चाहिँ अलिकति महत्त्वपूर्ण कुराहरू, जस्तै दिगो विकासको अवधारणा कुन योजनाबाट आयो, शान्ति संवेदनशील विकासको सुरुवात कुन योजनाबाट भयो, सन्तुलित विकासको अवधारणा कुन योजनाबाट आएको, सरकारले सार्वजनिक ऋण लिन थालेको कुन योजनाबाट हो, यस्तै यस्तै कुराहरू एकबाट पहिलो योजनाबाट 15औं योजनासम्मका मुख्य मुख्य हाइलाइट विषयवस्तु पढ्नु पर्यो। र 16औं योजनालाई अलिकति डेटा पढ्दाखेरि अलि डिपली जानु पर्यो। र डेटा पढ्दा पनि के हुन्छ त भन्दाखेरि यसमा पनि टेक्निक हुन्छ र अलिकति इम्पोर्टेन्ट कुराहरू चाहिँ हाइलाइट गरेर पढ्नुपर्छ। ती कुराहरूलाई चाहिँ म क्लासमा गराइहाल्छु, यो टेन्सनै छैन है। र अर्को आर्थिक विकासका पक्ष पढ्दाखेरि जस्तै कृषिका कुराहरू होइन, कृषि, उद्योग, अनि अर्को भनेको यो व्यापार हैन, व्यापार, अर्को पर्यटन, यस्ता कुरा है, यस्ता कुराहरू छन् तपाईको टपिक्समा। र यो डाटा पढ्दाखेरि अलिकति राम्रोसँग यहाँ सुन्नुहोला। तपाईले डाटा पढ्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि जस्तै उदाहरणको लागि आर्थिक वृद्धि भनेर भन्छ, हेर्नु है, तपाईले पढ्नुहुन्छ आर्थिक वृद्धि भन्ने सानो टपिक छ हैन, आर्थिक वृद्धि भन्ने टपिक छ, तर यो आर्थिक वृद्धि पनि के अनुसार सोधेको हेर्नु है, आर्थिक वृद्धि पनि के अनुसार सोधेको। जस्तै डाटा त त्यही एउटै आर्थिक वृद्धि भन्ने टपिक छ, तर आर्थिक सर्वेक्षण अनुसार सोधेको हो कि होइन, आर्थिक सर्वेक्षण 2082-83 है, आर्थिक सर्वेक्षण 2082-83बाट सोधेको हो कि होइन। जस्तै यसमा पनि आधारभूत मूल्य र उपभोग मूल्य भनेर हुन्छ, एउटा उपभोग मूल्य हुन्छ अनि अर्को आधारभूत मूल्यमा हुन्छ आर्थिक वृद्धि, आधारभूत मूल्यमा। हेर्नु है, एउटै कुरा कसरी पढ्ने, अहिले डेटा कसरी पढ्ने भन्ने कुरा त पहिला कुन कुन कसरी जान पर्दो रहेछ भन्ने कुरा सिकाउन खोजेको। अहिले यसको इन्फर्मेसन त अब हामी पढिहाल्छौँ नै, र क्लास कसरी हुन्छ भन्ने कुरा पनि मैले आज तपाईँलाई अलिकति देखाउन खोजेको। पढ्दाखेरि हामी यसरी पढ्छौँ। अनि अर्को बजेटले आर्थिक वृद्धि कति हुन्छ भनेको छ, बजेट 2083-84 मा आर्थिक वृद्धि कति छ, एउटै सब्जेक्टलाई पनि हेर्नु कति तरिकाले हेर्न पर्छ भन्ने कुरा। अनि अर्को दिगो विकासको लक्ष्य, दिगो विकासको लक्ष्य हैन, दिगो विकासको लक्ष्यले चाहिँ आर्थिक वृद्धि कति पुर्याउने लक्ष्य राखेको छ। अनि अर्को अहिलेको यो 15औं योजना 16औं योजनाले कति पुर्याउने लक्ष्य राखेको छ, 16औं योजनाले आर्थिक वृद्धि, 16औं योजनाले आर्थिक वृद्धि कति बनाउँछु भन्छ हैन। अनि अर्को यो दीर्घकालीन लक्ष्य 2100ले है, दीर्घकालीन लक्ष्य है, दीर्घकालीन लक्ष्य 2100ले कति पुर्याउने भन्छ हैन, यो आर्थिक वृद्धिका कुराहरू। अनि अर्को वर्ल्ड ब्याङ्कले चाहिँ नेपालको आर्थिक वृद्धि कति प्रक्षेपण गरेको छ, एडिबीले चाहिँ एसियाली डेभलपमेन्टले नेपालको आर्थिक वृद्धि कति प्रक्षेपण गरेको छ, यसरी तपाईँलाई प्रश्न सोध्छ। ल हेर्नु त, एउटै कुरा हो, अथवा योजनाको यो 16औं योजनाको सँग अन्तिममा कति, अनि अन्तिममा एउटा अन्तिम वर्षमा भनेर क्वेसन सोध्न सक्छ हैन, अन्तिम वर्ष भनेर सोध्न सक्छ। अर्को कुरा औसतमा एभरेजमा कति हो आर्थिक वृद्धि भन्छ, 7.1 र 7.3 छ नि, हो त्यस्तै जस्तो औसतमा कति भनेर यसरी तपाईँलाई भित्रभित्रबाट अलिकति यो हेर्दाखेरि सजिलो, तर इक्जाममा झुक्किने खालको क्वेसन सोध्न सक्छ। जस्तै एउटै आर्थिक वृद्धिलाई नै हेर्नु त कतिवटा डेटा याद गर्न पर्दो रहेछ। जस्तै आर्थिक वृद्धि भनेको एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, यो 5, 6, 7, 8, हेर्नु न, एउटा टपिक्स आर्थिक वृद्धिमै 8वटा डेटा पढ्न पर्दो रहेछ, आर्थिक वृद्धि मात्रै। भोलि प्रति व्यक्ति आय होला, भोलि चाहिँ के हो रेमिट्यान्सको हिस्सा होला, भोलि के हुनसक्छ भन्दाखेरि जस्तै सन्तुलित यो भनेको चाहिँ व्यापार घाटाका कुरा होला, आयातको कन्डिसन होला, निर्यातको कन्डिसन होला, सार्वजनिक ऋणका कुरा होला, सार्वजनिक खर्चका कुरा होला, राजस्वका कुरा होला है। यस्ता कुराहरू चाहिँ आर्थिक विकासमा अलिकति यो अर्थतन्त्रका परिसूचक भनेर तपाईँलाई टपिक्समा राखेको छ। ती कुराहरूमा यसरी अलिकति यो स्रोत अनुसार फरक फरक हुन्छ, यी कुरालाई पढ्नुपर्छ। तर हामीले के गर्छौँ त भन्दा एउटा आर्थिकको डाटा जानिसकेपछि जे आए पनि त्यसैमा टिक लाउने, अलिकति बढी त्यहाँ तपाईँहरूको हुनसक्छ, यसलाई चाहिँ अलिकति ख्याल गर्नुपर्छ। र पढ्ने बेलामा यो स्रोत अनुसार छुट्टा छुट्टै डेटा पढ्नुपर्छ र पढ्दाखेरि सबै कुरा एकै ठाउँमा ल्याएर पढ्यो भने भोलि कन्फ्युजन हुँदैन। र मैले क्लासमा पढाउँदा पनि यही तरिकाले नै तपाईँलाई पढाउँछु है। यसरी चाहिँ जान्नुपर्छ, यो कसरी पढ्ने भन्ने मात्रै देखाउन खोजेको। अहिले इन्फर्मेसन त अब रेगुलर क्लासमा आइहाल्छ, आज इन्फर्मेसन भन्दा पनि यो how to crack भन्ने तरिकाले चाहिँ जान खोजेको है। यसरी बुझ्नु पर्यो। र यो आर्थिक विकासका पक्ष पढ्दा, एग्रिकल्चर पढ्दा, उद्योग पढ्दा, यातायात पढ्दा, यो पर्यटन पढ्दा, विद्युत पढ्दा सबै कुराहरू चाहिँ यसरी अलिकति डाइमेन्सनली रूपमा चाहिँ हेर्नुपर्छ। त्यो कुरालाई चाहिँ अलिकति ध्यान दिनु पर्ला है। र यो आर्थिक पढ्दाखेरि अनि अर्को नम्बरमा के छ त भन्दाखेरि 3 नम्बरमा आर्थिकका कुरा भए, आर्थिक विकासका कुरा भए। र 4 नम्बरमा के छ त भन्दाखेरि यो विज्ञान प्रविधि है, विज्ञान प्रविधि भन्ने छ। विज्ञान प्रविधि पढ्दाखेरि यसमा के हो त भन्दा जस्तै विज्ञान प्रविधि पढ्दाखेरि अलिकति फरक तरिकाले चाहिँ पढ्न सक्नुहुन्छ। जस्तै विज्ञान प्रविधि भन्दा बित्तिकै हाम्रा नेपालीले हामीले त राम श्याम हरि गीता भनेर नाम पढेको, अब विदेशका नाम पढ्न त गाह्रो हुन्छ है। गुग्लिमो मार्कोनी रे, थोमस अल्भा एडिसन रे, अल्बर्ट आइन्स्टाइन रे होइन, आटो हन रे, अनि अर्को भनेको चाहिँ यो फ्रेडरिक लिङ्केन रे, यस्ता कुरा वैज्ञानिक पढ्न गाह्रो हुन्छ नि। त्यही भएर यसमा अलिकति ट्विस्ट गरेर पढ्दाखेरि तपाईँलाई सजिलो हुन्छ, किनभने जुनसुकै तपाईँले पढ्दा पनि, जुनसुकै पोर्सन पढ्दा पनि तपाईँले के हो त भन्दा जीके लेख्न पर्दैन। नम्बर 1, राम्रोसँग सुन्नु होला है। जस्तै उदाहरणको लागि मैले तपाईँलाई अलिकति आफ्नो भाषामा पढ्ने भनेको के हो त भन्दाखेरि जस्तै मैले अन्तर्राष्ट्रिय सङ्घ संस्था पढ्दा पनि मैले भनेको थिएँ, जस्तै यो गुक्लिमो मार्कोनी हेर्नु है, गुक्लिमो मार्कोनी भन्ने तपाईँले जान्नु भएन ल है, गुक्लिमो मार्कोनी भन्ने को नि भन्ने तपाईँले जान्नु भएन भने तपाईँले यसलाई चाहिँ गुलियो मार्कोनी भनेर आफ्नो तरिकाले गुलियो मार्कोनी भन्दा पनि इक्जाममा बिग्रिने त होइन, किनभने लेख्न पर्दैन। अब यसरी उल्टो चाहिँ यसरी अब आफ्नो तरिकाले सबै त पढ्ने होइन, तर कुनै कुनै कुराहरू चाहिँ यो साह्रै गाह्रो भयो भने पनि अलिकति ख्याल गरेर पढ्दाखेरि यो गुलियो मार्कोनी भनिदिँदाखेरि नै धेरै बिग्रिँदैन कि। त गुलियो मार्कोनी इक्जाममा आउने होइन, आयो भने गुग्लियो मार्कोनी नै आउने हो। त्यसरी विज्ञान प्रविधि पढ्दाखेरि आफ्नो भाषामा अलिकति ट्विस्ट गरेर पढ्दा सजिलो हुन्छ, किनभने जीके लेख्ने होइन, टिक लाउँदाखेरि अभियसली अप्सनमा देखिहाल्छ। त्यो आफ्नो तरिकाले चाहिँ पढ्न सक्नुहुन्छ। कतिपय कुराहरू सबै त होइन होइन, 100%मा चाहिँ लगभग यो 30-40% यसरी पढ्दा पनि तपाईँको इक्जाममा मिल्छ। र यही तरिकाले चाहिँ अलिकति तपाईँले सजिलो मान्नुभयो भने हामी यसरी नै जान्छौँ क्लासमा पनि, अलिकति ट्रिक लाएर चाहिँ पढ्नुपर्ने हुन्छ, नत्र एकमेसै घोकेर हेन्सआउटको पछि लाएर बुकको पछि लाएर त्यो कथा विषयवस्तु तरिकाले पढेर चाहिँ छोटो समयमा पास हुन गाह्रो हुन्छ। त्यही भएर इक्जाम ओरिएन्टेड भएर चाहिँ पढ्नु होला है जीके पढ्दा है। अब अर्को कुरा विज्ञान प्रविधिलाई अलिकति ट्विस्ट गरेर पढ्न सकिन्छ। र 5 नम्बरमा के छ भन्दाखेरि अन्तर्राष्ट्रिय सङ्घ संस्था है, अन्तर्राष्ट्रिय सङ्घ संस्था भन्ने टपिक छ। अन्तर्राष्ट्रिय सङ्घ संस्था है, सङ्घ संस्था भन्ने टपिक छ। र यो अन्तर्राष्ट्रिय सङ्घ संस्थामा पनि युएनओ पढ्न पर्ने हुन्छ, अनि अर्को SAARC SAARC पढ्न पर्ने हुन्छ, अर्को आसियान पढ्न पर्ने हुन्छ, अर्को बिमस्टेक पढ्न पर्ने हुन्छ है, बिमस्टेक पढ्न पर्ने हुन्छ, अर्को EU पढ्नुपर्छ। यसमा स्पेसल्ली तपाईँले पढ्ने सुरक्षाले पढ्ने भनेको अलिकति बढी नेटो हैन, इन्टरपोल हैन, इन्टरपोल, नेटो, इन्टरपोल अनि यस्ता कुराहरू अलिकति बढी पढ्नुपर्छ तपाईँहरूले, किनभने यहाँबाट क्वेसन सोध्छ, सुरक्षासँग सम्बन्धित प्रश्न सोध्न सक्छ। त्यही भएर यी टपिक्सहरूलाई पढ्दाखेरि पनि के हो त भन्दा अलिकति तपाईँले फर्मुला बनाएर बेसिक तरिकाले चाहिँ यी कुराहरू जस्तै यसको किन स्थापना भयो, के कारण हो, यसको उद्देश्य के हो, सम्भावना के छ, यसले विश्वमा शासन कसरी गरेको छ हैन, यो नेपालसँग यो कसरी जोडिएको छ, यस्ता विषयमा चाहिँ तपाईँलाई प्रश्न सोध्छ। र स्पेसल्ली तपाईँहरू सुरक्षातिर भएको साथीहरू हुनाले यो सुरक्षा तरिकाले क्वेसन सोद्धा जस्तै नेटो भनेको यो पुँजीवादी राष्ट्रको सैनिक सङ्गठन हो होइन, इन्टरपोल भनेको युएनको प्रहरी हो, यस्ता कुराहरू क्वेसन सोध्न सक्छ। त्यही भएर अन्तर्राष्ट्रिय सङ्घ संस्थामा चाहिँ अलिकति जस्तै अफ्रिकन कन्ट्रीहरूको चाहिँ सैनिक सङ्गठनका कुराहरू होलान्, अनि नेपालको चाहिँ सुरक्षा प्रणाली होला, राष्ट्रिय सुरक्षा नीति होला हैन, राष्ट्रिय एकता र सुरक्षा सम्बन्धी नीति कस्तो छ, कस्ता किसिमका पोलिसीहरू बनेका छन् भनेर यसले इन्टरनेसनल रिलेसनसिप कस्तो कायम गरेको छ भन्ने कुराहरू तपाईँहरूलाई क्वेसन सोध्न सक्छ। यी कुराहरू हामीले यहाँ यो टपिक्समा यस्ता हेरेछौँ है। र अर्को नम्बरमा 6 नम्बरमा के छ भन्दाखेरि जस्तै यसमा समसामयिकका विषय है, समसामयिकका विषयहरू हुन्छन्। समसामयिकमा के हो त भन्दाखेरि एउटा यो खेलकुदका कुराहरू आउन सक्छ हैन, खेलकुदका कुराहरू आउन सक्छ। अर्को भनेको साहित्यका कुरा आउन सक्छ, साहित्यका कुरा आउन सक्छ। अर्को भनेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम है, घटनाक्रम चाहिँ सोध्न सक्छ स्पेसल्ली है, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम, खेलकुद, साहित्य यिनी। अनि अर्को भनेको विश्वको सूचकाङ्कमा नेपाल कस्तो अवस्थामा छ हैन, नेपालको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ के कन्डिसन छ, यस्ता कुराहरू तपाईँले यिनै विषयवस्तु यही अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट समसामयिक बनिदिन सक्छ, विज्ञान प्रविधिको समसामयिक बनिदिन सक्छ, अर्को यो भूगोल इतिहाससँगका समसामयिक बनिदिन सक्छन् हैन। यसरी यिनै माथि पढेकै टपिक्सबाट चाहिँ के हो त भन्दाखेरि समसामयिक बन्छ। यो कुरा अलिकति भेग कुरा छ, त्यही भएर साथीहरूले के गर्नु होला भने समसामयिकको हकमा प्रत्येक दिन तपाईँले रेडियो सुन्ने बानीको विकास गर्नु, गोरखापत्र पत्र पत्रिका हेर्ने बानीको विकास गर्नु, त्यसबाट दिनदिनै अपडेट हुन्छ। र पछि मैले 2-4 दिन पढाएर केही हुने होला छैन यो समसामयिक, तर मैले समराइज त गरिदिन्छु। तर के हो त भन्दा आजैबाट तपाईँले के गर्नु पर्यो भन्दाखेरि यो समसामयिकलाई चाहिँ के गर्नु पर्यो भन्दाखेरि आफै कलेक्सन गर्न सक्नु पर्यो, नम्बर 1, त्यो जस्तो उत्तम केही हुँदैन। र आफै कलेक्सन गर्न सकिँदैन भने जस्तै आधिकारिक सामाजिक सञ्जालको प्रयोग गर्नु। अहिले पछिल्लो समयमा के छ भने यो ओभर इन्फर्मेसन बढी छ तपाईँहरूलाई, त्यही भएर चाहिँ ओभर इन्फर्मेसनबाट बच्नु होला है, गल्ती कुराबाट बच्नु होला है। जीके पढ्दाखेरि गल्ती कुराबाट बच्ने र अरूले मिलाउने कुरा आफूले पनि मिलाउने, अरूले पढ्ने कुरा आफूले पनि पढ्ने, त्यो एकदम डेप्थमा गएर पनि पढ्न पर्दैन र अरूले मिलाउने कुरा आफूले बिगार्न भएन। त्यति भइसकेपछि कम्पिटेटिभ इक्जाममा जीकेलाई धेरै समस्या हुँदैन र जीके एकमेसे घोकेर चाहिँ कहिल्यै पनि साध्य हुँदैन। रटेर तपाईँले घुँडा टेकेर पुरै कमा एन्ड फुल स्टप तरिकाले जीके पढ्छु भनेर पार लाग्दैन, अलिक ख्याल गरेर पढ्ने। त्यही भएर यो 100वटा जीकेमा 40वटा जीके घोक्नुहुन्छ भने 60वटा जीके चाहिँ एनालाइसिस गर्ने भन्छु म है, त्यो कुरा। र यसरी समसामयिक विषयवस्तुहरू हेर्नु पर्यो। र 7 नम्बरमा अर्को तपाईँको के हो त भन्दा यो संविधानका कुराहरू है, संविधानका कुराहरू, अनि अर्को यो बजेटका कुराहरू हैन, अर्को अघि नै मैले भनिसकेँ योजनाका कुराहरू, यिनी कुरा अलि डिपली पढ्नुपर्छ। चाहे तपाईँ सुरक्षा पढ्नु, चाहे सङ्गठित संस्था पढ्नु, चाहे तपाईँले निजामतीतिर पढ्नु, चाहे तपाईँले पिएससी पढ्नु, टिएससी पढ्नु, जे पढे पनि यी कुराले तपाईँलाई छोड्दैन। अहिले मैले भनेका कुरा सुरक्षालाई मात्रै भनेको होइन, तपाईँले यो निजामतीतिर पनि यही हो, शिक्षक सेवातिर पनि यही हो, सङ्गठित संस्थामा पनि यही हो, जता पनि यही। विश्वको भूगोल सुरक्षामा एउटा हुने, निजामतीमा एउटा हुने, अर्को शिक्षक सेवामा एउटा हुने त हुन्न होला। त्यही भएर साथीहरूले के कुरा बुझिदिनु पर्यो भन्दाखेरि यो संविधान, बजेट र योजना जीके पढ्दाखेरि यहाँबाट सुरु गर्नु। तर हाम्रो कुरा के छ भने सुन्नु है, हाम्रो एउटा जीके पढ्ने नराम्रो प्र्याक्टिस के छ भने अब तपाईँले कतिको फिल गर्नुभएको छ, तपाईँले घर के गर्नुहुन्छ भने खालि जीके पढ्ने भनेपछि भूगोलबाट अलिअलि भूगोल त सुनेको हुन्छ, अनि अर्को इतिहास हैन, इतिहास, अनि अर्को धर्म संस्कृति। हाम्रो जीके को पढाइ चाहिँ के हुन्छ भन्दा यहाँबाट सुरु हुन्छ क्या हो, यहाँबाट सुरु गर्ने होइन है, भूगोल, इतिहास, धर्म संस्कृति, किनभने पहिला जीके भन्दा बित्तिकै यही हो भन्ने छ है। स्पेसल्ली क्लासमा पनि यिनै बढी फोकसमा पर्ने, घर पढ्दा पनि तपाईँले यिनैलाई बढी फोकस गर्ने, तर के हो त भन्दा इक्जाममा यिनीबाट अलिक कम प्रश्न सोधिने, तुलनात्मक रूपमा कम, यिनी भेग टपिक्स हुन् यिनी। त्यही भएर तपाईँले के गर्नु पर्यो, एउटा संविधान पढ्नु पर्यो। संविधानबाट अब्जेक्टिभ क्वेसन सोधेको, जहाँ कि यसले पछि रिटर्नमा पनि तपाईँले काम गर्न सपोर्ट गरोस्। अर्को बजेट 82-83 बजेटपछि अहिले चाहिँ 84 83 84 को बजेट आइसक्यो। अब भोलिबाट त्यो बजेट लागू हुन्छ, भोलि आर्थिक वर्ष नयाँ वर्षबाट त्यो बजेट लागू हुन्छ। त्यो बजेटले के के भनेको छ, सुरक्षा प्रणालीलाई के भनेको छ हैन, तपाईँले यो अर्को जीकेको तपाईँको टपिकसँग रिलेटेड के भनेको छ, यी कुरा पढ्नु पर्यो पहिला। अनि अर्को योजना, 16औं योजना अघि मैले भनेका कुरा भाषागत रूपमा पनि पढ्नु पर्यो। अलिकति भाषागत रूपमा प्रश्न सोध्छ अहिले पछिल्लो समयमा, हेर्दाखेरि चाहिँ सब्जेक्टिभ जस्तो देखिने तर क्वेसन चाहिँ अब्जेक्टिभ आउँछ, त्यस्ता क्वेसन सोध्छ। त्यही भएर संविधान, बजेट र योजनालाई अलिकति राम्रोसँग ध्यान लगाउने, सुरुवाती नै यहीँबाट गर्ने भन्छु म त है। त्यो भूगोलबाट नपढ्नु, इतिहासबाट नपढ्नु, त्यसलाई बरु अलिक स्केप भएर पढे हुन्छ। अघि भूगोलमा के के पढ्ने कुरा मैले भनिसकेँ, तर तपाईँले यहाँबाट चाहिँ पढ्नु पर्यो है, त्यो कुरा हेर्नु पर्यो। र अर्को कुरा के हो त भन्दाखेरि जस्तै तपाईँ सुरक्षा पढ्नुहुन्छ भने के गर्नु पर्यो भने गृह मन्त्रालयको वेबसाइटलाई अलि राम्रोसँग पढ्नु पर्यो। के छ त सुरक्षासँग रिलेटेड कुराहरू, अपडेटेड नयाँ कुरा केही आएको छ कि, राज्यको पोलिसी के छ, राज्य सुरक्षातिर कतातर्फ गएको छ, उसको चाहिँ त्यो के अरे मार्गचित्र के हो राज्यको, यो कुरा चाहिँ सुरक्षा यो अलि गृह मन्त्रालय, रक्षा मन्त्रालयको यिनी कुराहरू, राष्ट्रिय सुरक्षा परिषदका निर्णयहरू के हुँदैछन् हैन, यस्ता कुराहरूमा अलिकति कन्टेम्पोरेरी इस्युमा अपडेट हुनुपर्छ। क्वेसन त्यहाँबाट सोधिदिन्छ। अनि कन्टेम्पोरेरी इस्यु पढ्दाखेरि जस्तै अख्तियार दुरुपयोग अनुसन्धान आयोगका कुराहरू, त्यसको प्रतिवेदन पढ्नु पर्यो। तपाईँको इक्जाम लोकसेवा आयोगले लिन्छ, लोकसेवा आयोगको वार्षिक प्रतिवेदन पढ्नु पर्यो। यी कुराहरू ओझेलमा पर्छ। त्यही भएर तपाईँको जीके पढ्दा संविधान, बजेट, योजना, मन्त्रालयका वेबसाइटहरू हैन, अनि अर्को भनेको यिनी कन्टेम्पोरेरी इस्युहरू बढी ओझेलमा पर्छ। तर खालि के पढ्नुहुन्छ, अन्तर्राष्ट्रिय सङ्घ संस्था, दिगो विकास, विज्ञान प्रविधिलाई अझ छोडेर मेन भनेको नेपालको भूगोल, विश्वको भूगोल, नेपालको इतिहास, विश्वको इतिहास, धर्म संस्कृति, मेन टपिक्स तपाईँकै 5वटा हुन् घर पढ्ने। त्यही भएर पढ्दाखेरि सुरुमा संविधान, अनि अर्को दिगो विकास, यो वातावरणीय मामिला, अनि यो विज्ञान प्रविधिमा तपाईँहरूलाई त वंश वंशाणुका कुरा छन्, तिनी छोटो छ टपिक्स, एकदम छोटो छ, तपाईँलाई धेरै भेग पनि छैन। अनि अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्था, यिनी कुराहरू पहिला पढ्नु, अनि बल्ल चाहिँ भूगोल, इतिहास, धर्म संस्कृतितिर आउनु क्या, नत्र त्यो सुरुमा पढ्दै नपढ्नु भन्छु म त। एउटा त्यो बुझ्नु पर्यो है, एउटा कुरा त्यसलाई ख्याल गर्नु पर्यो। र अनि लास्टमा चाहिँ के गर्ने भन्दाखेरि यिनी इतिहास, धर्म संस्कृतितिर पल्ल पछि आऊ भन्छु है, त्यो कुरा। यसरी साथीहरूले चाहिँ यो सिलेबसलाई पहिला के गर्नु पर्यो भन्दा यो तरिकाले चाहिँ बुझ्नु पर्यो है। यो यसरी चाहिँ सिलेबसलाई यो ढङ्गले बुझ्नु पर्यो। र अब पढ्ने बेलामा अलिकति यो के हो त भन्दा मैले अघि नै तपाईँलाई भनिसकेँ, जीके अलिकति यो भेग छ, यो तपाईँले अरू सब्जेक्टिभ टपिक्स पढे जस्तो हैन, यो अलि इङ्ग्लिस पढे जस्तो, इङ्ग्लिसको ग्रामरका रुल 5-7वटा हुन्छन्, ती रुल पढेपछि सकियो। आइक्यूको पनि कुनै हिसाब हुन्छ, त्यो हिसाबमा चाहिँ 8-10वटा रुल हुन्छन्, त्यो पढेपछि सकियो। तर जीके त्यस्तो हुँदैन। जीके आइक्यू इङ्ग्लिस पनि अनलिमिटेड छ, तर तिनीभन्दा अनलिमिटेड बढी जीके छ। जीके नपढी पनि हुँदैन फेरि। त्यही भएर यसलाई पढ्ने बेलामा के भन्छु त भन्दाखेरि मैले ख्याल गरेर चाहिँ पढ्नु होला, घोक्ने होइन एकमेस। अहिले पछिल्लो समयमा घोकेर मात्रै मिलाउने क्वेसन पनि आउँदैन। त्यही भएर के गर्ने त भन्दाखेरि अलिकति जोडेर पढ्ने। जस्तै उदाहरणको लागि हेर्नु है, उदाहरणको लागि एक दुईवटा कुरा भन्छु। अघि जस्तै मानौँ ल एउटा कुरा सुरक्षा परिषद, तपाईँले सुरक्षा भनेपछि सुरक्षा परिषदकै कुरा गरेँ ल। सुरक्षा परिषद भन्ने यो युएनओको के हो त भन्दा यो कार्यकारी अङ्ग हो। युएनओको 6वटा अङ्गमध्ये एउटा कार्यकारी अङ्ग हो सुरक्षा परिषद। र यो सुरक्षा परिषदमा 15 सदस्य हुन्छन्। 15 सदस्यमध्ये हेर्नु है, पढ्ने स्टाइलमा अलिकति सिकाएको मात्रै हो तपाईँहरूलाई आज ओरिएन्टेसन जस्तो, भोलिबाट त यसरी नै क्लास हुन्छ। यो सुरक्षा परिषदमा 5वटा राष्ट्र स्थायी हुन्छन्, 10वटा राष्ट्र अस्थायी हुन्छन्। हेर्नु है, 5वटा राष्ट्र स्थायी हुन्छन्, 10वटा राष्ट्र अस्थायी हुन्छन्। र यो 5वटा राष्ट्र भनेको के के हो त भन्दाखेरि एक भनेको चाहिँ के हो त भन्दा अमेरिका हो है, एक भनेको अमेरिका है, दुई भनेको के हो त भन्दा बेलायत हो है, बेलायत हो, अर्को भनेको चीन हो, अनि अर्को भनेको के हो त भन्दा फ्रान्स हो, अर्को भनेको रसिया हो। यी 5वटा राष्ट्र भनेको सुरक्षा परिषदको चाहिँ के हो भने स्थायी राष्ट्र हो। यिनीहरू युएनओ रहिन्जेलसम्म यिनी स्थायी राष्ट्र बन्छन्। तर अब हामीले पढ्ने बेलामा के हो त भन्दा सुरक्षा परिषदका स्थायी राष्ट्र यो 5वटा राष्ट्र छन्, के के हुन् भनेको अमेरिका, बेलायत, चीन, फ्रान्स, रसिया हुन् भनेर मात्रै पढ्ने होइन क्या। अब यो सुरक्षा परिषद भनेको कहाँ कहाँ हान्छ त? सुरक्षा परिषदका स्थायी राष्ट्रको सम्बन्ध अन्त कहाँ कहाँ छ भनेर हेर्ने। त्यही भएर तपाईँलाई ट्युसन क्लास चाहिएको, नत्र यो सुरक्षा परिषदका 5वटा राष्ट्र अमेरिका, बेलायत, चीन, फ्रान्स, रसिया छन् भन्ने त किन ट्युसन पढ्नुहुन्छ बेकाम? तपाईँको समय खर्च हुन्छ, पैसा खर्च हुन्छ। त्यही भएर मेरो एउटा रिक्वेस्ट, क्लासमा पढेको कुरा र क्लासमा पढ्ने बेलामा भएको तपाईँलाई सहजीकरण र घर पढ्दाखेरि एउटै हुन्छ भने ट्युसन नपढ्नु, र घर पढ्नभन्दा क्लास पढिसकेपछि केही न केही सुधार हुन्छ भने ट्युसन पढ्नु, नत्र आफै अध्ययन गर्नु। त्यही भएर के कुरा बुझ्नु होला त भन्दाखेरि हाम्रो यो पढाइ सेवाको सुरक्षाको क्लासमा तपाईँ जोइन भइसकेपछि भन्ने कुरा मैले दुईवटा क्लास पढ्नु 2-4 दिन सेम हुन्छ, घर पढ्दा र ट्युसन पढ्दाखेरि सेम हुन्छ भने ट्युसन नपढ्नु। घर पढ्दा र क्लासमा पढ्दाखेरि केही डिफ्रेन्ट आयो, केही सहज भयो, पढ्न चाहिँ तपाईँहरूले चाहिँ सहजीकरण भयो भने ट्युसन पढ्नु। र एउटा कुरा त्यो बुझ्नु होला। दोस्रो कुरा के बुझ्नु भने यो क्लास लिँदैमा तपाईँहरू चाहिँ अहिलेको यो एन्टिबायोटिक जस्तो होइन, यो ट्युसन क्लास पढ्दैमा एन्टिबायोटिक जस्तो होइन, यो कुरा बुझ्नु। र ट्युसन पढिसकेपछि केही पनि नहुने पनि होइन, धेरै सुधार हुन्छ, तर तपाईँले आफूले मेहनत चाहिँ गर्नु पर्यो। मैले भनेअनुसार तपाईँले मेहनत गर्नु पर्यो, पढ्ने त तपाईँले हो होइन। त्यही भएर चाहिँ 100मा 100% सक्सेस हुन्छु भनेर पनि यो क्लास लिएर नसोध्नु होला। तर के हो त भन्दाखेरि फेरि केही पनि नहुने होइन, धेरै इम्प्रुभ हुन्छ। एक महिनाको 1.5 महिनाको पिरियडमा तपाईँले जिकेमा एउटा लय समात्नुहुन्छ अनि पढ्न सुरुवात गर्नुहुन्छ, त्यसले धेरै अर्थ राख्छ। यो कुरा मैले यति तपाईँलाई निवेदन गर्न चाहेँ है। र अर्को कुरा जस्तै यही कुरा सुरक्षा परिषदका स्थायी राष्ट्र भनेको के हो त भन्दा यिनी एबिसी फ्राई, हेर्नु त, एबिसिएफआरवाई फ्राई, एबिसी फ्राई भनेको एबिसी चाउचाउलाई फ्राई गरेर खाने। ए भनेको अमेरिका, बी भनेको बेलायत, सी भनेको चीन, एफ भनेको फ्रान्स, आर भनेको रसिया। यी पाँचवटा राष्ट्र भनेको युएनओका के हुन् त भन्दा सुरक्षा परिषदका स्थायी राष्ट्र हुन्। र अब युएनओका सुरक्षा परिषदका स्थायी राष्ट्र अरू के के हो त? यो एबिसी फ्राई भन्दा बित्तिकै तपाईँले एउटै तरिकाले के बुझ्नु पर्यो भने यो सुरक्षा परिषदका स्थायी राष्ट्र हुन्। हेर्नु है, सुरक्षा परिषदका स्थायी राष्ट्र हुन्, स्थायी राष्ट्र नम्बर 1। नम्बर 2, यिनलाई चाहिँ के हुन्छ? भिटो प्रयोग गर्ने अधिकार हुन्छ, भिटो प्रयोग गर्ने अधिकार यिनले हुन्छ। अब भोलि तपाईँलाई क्वेसन सोध्न सक्छ, यो भिटो प्रयोग गर्ने राष्ट्र तलका मध्ये कुन कुन हो अथवा कुन कुन होइन भनेर सोध्छ। जे सुरक्षा परिषदका स्थायी राष्ट्र छन् नि तिनैले भिटो प्रयोग गर्छ। फेरि भिटो प्रयोग गर्ने भनेर छुट्टै पढ्ने होइन क्या, यसैलाई यसरी हेर्ने। अनि अर्को कुरा यिनमा के हो त भन्दा यो सचिवालयमा महासचिव भन्ने हुन्छ क्या। सचिवालयमा चाहिँ के हुन्छ भन्दा महासचिव हुन्छ। सचिवालयमा महासचिव है, महासचिव बन्न नपाउने हो। यिनी राष्ट्रबाट के हो त भन्दा सचिवालयमा महासचिव बन्न पाउँदैन। 193वटा राष्ट्र युएनका छन् नि, हो त्यसमध्ये यिनी 5वटा राष्ट्रबाट महासचिव बन्न पाउँदैन। भोलि तपाईँलाई क्वेसन सोध्न सक्छ, युएनको सचिवालय भनेको प्रशासनिक अङ्ग हो, त्यो प्रशासनिक प्रमुख भनेको महासचिव हुन्छ। महासचिव बन्न नपाउने राष्ट्र तलका मध्ये कुन कुन हो भनेर क्वेसन सोध्छ। त्यसो भए जुन राष्ट्र सुरक्षा परिषदका स्थायी राष्ट्र हुन्, जुन राष्ट्रले भिटो प्रयोग गर्छन् तिनी राष्ट्र सचिवालयको महासचिव बन्न पाउँदैन। यसरी बुझ्नु पर्यो हेर्नु है, एउटा कुरा हो। अनि अर्को कुरा यसैमा के हो त भन्दा यो अर्को युएनओको के हो त भन्दाखेरि यो न्यायिक अङ्ग, नेदरल्यान्डको हेगमा रहेको न्यायिक अङ्ग अन्तर्राष्ट्रिय न्यायालय हो। यसमा पनि 15 जना न्यायाधीश हुन्छ। ती 15 जना न्यायाधीशमध्ये यी एबिसी फ्राई भन्ने 5वटा राष्ट्रबाट 5 जना न्यायाधीश अनिवार्य हुनुपर्छ। हेर्नु है, यो 5 जना यी राष्ट्रबाट यी एबिसी फ्राईबाट अन्तर्राष्ट्रिय न्यायालय, अन्तर्राष्ट्रिय न्यायालय, हेर्नु है, अन्तर्राष्ट्रिय न्यायालयमा अनिवार्य न्यायाधीश हुनु पर्यो। यिनबाट अनिवार्य न्यायाधीश हुनु पर्यो कि 15 जना न्यायाधीश हो। ती 193वटा राष्ट्रबाट 15 जना न्यायाधीश आउने हो, योग्यताक्रमको रूपमा आउँछन् होइन। तर यो अन्तर्राष्ट्रिय न्यायालयबाट अनिवार्य, अन्तर्राष्ट्रिय न्यायालयमा अनिवार्य न्यायाधीश न्यायाधीश को हुन्छ त भन्दाखेरि यी पाँचवटा राष्ट्रबाट एबिसी फ्राईबाट 5 जना न्यायाधीश, अमेरिकाबाट एउटा, बेलायतबाट एउटा, चाइनाबाट एउटा, फ्रान्सबाट एउटा, रसियाबाट एउटा, यिनी कम्पलसरी न्यायाधीश हुने। त्यसो भए के रहेछ? जुन सुकै राष्ट्र सुरक्षा परिषदको स्थायी राष्ट्रले भिटो प्रयोग गर्छन्, महासचिव बन्न पाउँदैनन्, न्यायालयमा न्यायाधीश अनिवार्य हुन्छ। जम्मा दुई लाइनमा सक्यो। सुरक्षा परिषदका राष्ट्र एबिसी फ्राई हो, एबिसी फ्राईले भिटो प्रयोग गर्छन्, महासचिव बन्न पाउँदैनन्, अन्तर्राष्ट्रिय न्यायालयमा न्यायाधीश अनिवार्य हुन सक्यो। यति बेर मैले तपाईँहरूलाई कराएको कुरा यति हेर्नु त। अब भोलि तपाईँलाई जसरी पनि प्रश्न सोध्छ, यसरी सबै कुरा जोडेर एकै ठाउँमा ल्याएर पढ्नु होला। पढ्दाखेरि त्यो भने सजिलो हुन्छ। तर जिकेको नोट बनाउँदा यसरी बनाउनु, त्यो जिकेको ह्यान्ड्स आउट बुक सारेर त्यसलाई हाइलाइट गर्दैमा त्यो नोट हुँदैन साथी। त्यही भएर तपाईँले के गर्नु भने योसँग रिलेटेड कुरा के के हो, अरू पनि हुनसक्छ। अब एबिसी फ्राईसँग अरू कुरा हुनसक्छ, त्यसमा थप्दै जाने। नोट यस्तो बनाउनु कि हेर्नु, एबिसी फ्राई लेख्ने यसरी, अब अर्को कुरा आयो भने यहाँ थप्दै जाने, अर्को यसरी थप्दै जाने, यसरी बन्नु पर्यो। जस्तै तपाईँले विश्वको भूगोलमा अक्षांश रेखा पढ्दै आउनुभयो भने जस्तै के अरे 23.5 डिग्री उत्तरी अक्षांश के हो, 23.5 डिग्री दक्षिणी अक्षांश के हो, 66.5 डिग्री उत्तरी अक्षांश के हो, 66.5 डिग्री दक्षिणी अक्षांश के हो, अनि अर्को 0 डिग्री अक्षांश रेखा के हो, घोडे अक्षांश भनेको के हो, हैन, डोलड्रम भनेको के हो, सबै एकै ठाउँमा ल्याऊ। त्यो गर्यो भने इक्जाममा झुकिन्न, नत्र भने आज एउटा पढेको छ, भोलि अर्को पढेको छ, अनि अन्तर्राष्ट्रिय सङ्घ संस्था बल्ल बल्ल पढेर सक्यो, भोलि उता आर्थिक पढ्दाखेरि यता केही पनि छैन, पढो पढो बुक बन्द खोलिन्जेल सबै छ, बुक बन्द गरेपछि केही पनि छैन, त्यो अन्धाधुन्दा पढाइ हुन्छ। त्यही भएर तपाईँहरू आत्तिने, अनि अर्को चाहिँ जिके पढेको याद नहुने, सिस्टमेटिक तरिकाले पढ्न नसकिने लगायतका कारणहरू हुन्छ। त्यही भएर पढ्ने बेला साथीहरूलाई मेरो एउटा रिक्वेस्ट के छ भने अलिकति सिस्टमेटिक तरिकाले पढ्नु र सबै कुरा मिल्ने कुराहरू एकै ठाउँमा ल्याएर पढ्नु भन्छु है। त्यो कुरा चाहिँ बुझ्नु पर्यो। हेर्नु, पढ्ने बेलामा चाहिँ हामीले यो जिकेमा मैले तपाईँलाई स्पेसल्ली जिके मेरो पोर्सन भएको हुनाले मैले यो तरिकाले चाहिँ पढाउँछु। जिके घर यहाँ पढ्दाखेरि अनलाइन क्लासमा यसरी पढाउँछु र माइक अन गरेरै पढाउँछु र तपाईँले केही क्वेसन लायो भने, केही क्वेसन कन्फ्युजन लायो भने सोध्न सक्नुहुन्छ, हैन। र यो कुरा अरूलाई पनि मिल्छ। यहाँ साथीहरूले लेख्नुभएको छ, यो कुरा तपाईँ सुरक्षालाई मात्रै होइन, जुनसुकै पढ्दाखेरि पनि। अघि नै मैले भने नि, टिएससी पढ्दा, पिएससी पढ्दा, सार्वजनिक संस्थानको तयारी गर्दा, जहाँ पढ्दा पनि जिके पढ्ने स्टाइलै यही। तर पढ्ने कहाँबाट सुरु गर्ने? संविधानबाट पढ्ने, योजनाबाट पढ्ने, बजेटबाट पढ्ने, आर्थिक सर्वेक्षणबाट सुरु गर्ने, हैन। नेपालको भूगोलमा पनि स्पेसली अहिले मैले भनेको नेपालको परिचयबाट सुरु गर्ने, अनि बल्ल अरू कुरा पढ्ने। हामी त के हुन्छ, खालि त्यो के अरे नेपालको भूगोल, नेपालको इतिहासबाट सुरु गर्छौँ, लास्टमा त्यसबाट क्वेसन पढ्दाखेरि त सजिलो हुन्छ, इक्जाममा त्यसले धोका दिन्छ। त्यही भएर अलिकति कम पढेर धेरै मार्क्स आउने प्रश्न टपिक्सलाई पहिला हाइलाइट गर्ने पढ्ने बेला। सबै जिके याद गर्न पनि पर्दैन, सबै जिके कण्ठ गर्न पर्दैन, कोही कुरा ख्याल गर्न पर्छ, कोही कुरा रट्न पर्छ, कोही नोट बनाएरै घोक्न पर्ने हुन्छ, हैन। त्यस्ता कुराहरू चाहिँ हामी ट्युसन क्लासमा सबै कुरा यसरी व्याख्या गर्दै जान्छौँ र कुनै एउटा टपिक्समा डिटेल हामी जान्छौँ, त्यो तरिकाले हामी पढ्छौँ है। यो तरिकाले चाहिँ तपाईँले के गर्नु पर्यो भन्दाखेरि अलिकति ध्यान लाएर चाहिँ यसमा अलि ध्यान केन्द्रित हुनु पर्यो भन्ने लाग्छ है। यस्तो कुरा जस्तै उदाहरण मैले एउटा यसरी भने तपाईँहरूलाई, पढ्ने स्टाइल चाहिँ यहाँ गरेँ है। र पढ्ने बेलामा अलिकति डिपली चाहिँ जानुपर्छ, समसामयिकका कुरा पनि अघि मैले गरिसकेँ है। यो कुरा यसरी हेर्नु पर्यो है, एउटा कुरा। अर्को अलि मैले अघि भनिसकेँ, अर्को नम्बरमा जस्तै अर्को एक्स्ट्रा कुराहरू पढ्दाखेरि हेर्नु है, एक्स्ट्रा कुराहरू पढ्दाखेरि तपाईँलाई क्वेसन के सोध्न सक्छ भने हो यो टपिक्स हेर्दाखेरि चाहिँ क्वेसन हेर्दाखेरि सब्जेक्टिभ जस्तो देखिन्छ है, सब्जेक्टिभ जस्तो देखिन्छ, सब्जेक्टिभ जस्तो देखिन्छ, तर क्वेसन चाहिँ के हुन्छ भन्दा तर क्वेसन चाहिँ अब्जेक्टिभ हुन्छ है, क्वेसन अब्जेक्टिभ। जस्तै तपाईँ सुरक्षा निकायको पढ्दै हुनुहुन्छ भने है, तपाईँले सुरक्षासँग सम्बन्धित पोलिसीबाट क्वेसन सोधिएको हुन्छ, जहाँ कि यो तपाईँले कहाँ पढ्नुहुन्छ, यो रिटर्नमा सेवा भन्नेमा पढ्नुहुन्छ कि सेवा समूह भन्ने छ नि, हो यो सेवा समूहबाट तपाईँलाई जिके क्वेसन सोध्न सक्छ है। जहाँ कि यो किन तपाईँलाई यसरी क्वेसन सोध्छ भन्दाखेरि सेवा समूहको इक्जामको जिकेको दिन तपाईँले पढ्नुहुन्न हेर्नु है, जिकेको तपाईँले जिकेको इक्जाम दिने भनेपछि एक हप्ता अगाडिबाट यी सेवा समूह अरू कुरै बन्द गरेर राख्नुहुन्छ, तर इक्जाममा के हुन्छ भने सेवा समूहबाट सामान्य क्वेसन सोधिएको हुन्छ, त्यो तपाईँ इक्जामको बेलामा पढ्नुहुन्न, त्यही भएर इक्जाममा कन्फ्युज हुन्छ। त्यही भएर यो हेर्दाखेरि सब्जेक्टिभ जस्तो देखिने तर क्वेसन अब्जेक्टिभ तपाईँको सेवासँग रिलेटेड कुरा, जस्तै विपद व्यवस्थापनबाट क्वेसन सोध्न सक्छ हैन, सुरक्षा व्यवस्थापनबाट क्वेसन सोध्न सक्छ हैन, अनि अन्तर्राष्ट्रिय छिमेकी राष्ट्रहरूको चाहिँ यो सुरक्षाको अवस्था कस्तो छ, सुरक्षाका स्ट्राटेजीहरू कस्ता छन्, हामी विश्वको सार्कसँग हामीले सुरक्षाको कसरी रिलेसन बनाएका छौँ, हामी युएनको इन्टरपोलसँग हामी कसरी जोडिएका छौँ, हामी भनेको सार्क पोलसँग कसरी जोडिएका छौँ, हामी युरोपोलसँग कसरी जोडिएका छौँ, यसरी अलिकति सुरक्षासँगै जोड दिन सक्छ, सेवासँग रिलेटेड क्वेसन जोड दिन सक्छ। स्पेसली तपाईँहरू सुरक्षाको साथीहरू भनेको शान्ति सुरक्षा व्यवस्थापन कसरी गर्ने, सीमाको सुरक्षा कसरी गर्ने हैन, बोर्डरका इस्युहरू छन्, यी कन्टेम्पोरेरी इस्यु, यस्ता क्वेसनहरू जिकेमा सोध्छ, जहाँ कि तपाईँलाई रिटर्नमा त क्वेसनै बनिदिन्छ। जस्तै सीमा सुरक्षासँग सम्बन्धित कुराहरू हैन, यो कुराहरू सब्जेक्टिभ क्वेसनहरू भए पनि अब्जेक्टिभमा भाषागत रूपमा क्वेसन सोध्न सक्छ। यी कुराहरूलाई पनि अलिकति जिके स्टाइलले हेर्दाखेरि राम्रै नै हुन्छ। एक दुईटा क्वेसन यी क्वेसन आएकै हुन्छन् तपाईँलाई इक्जाममा, तर यो जिकेको भरमा तपाईँले यसमा चाहिँ ओझेलमा पर्छ, पढ्नु हुँदैन र यसरी यसरी क्वेसन बिग्रिँदै जान्छ, यसरी क्वेसन बिग्रिन्छ। तपाईँलाई 25वटा क्वेसन सोध्छ, 25वटा क्वेसन सोद्धाखेरि लगभग तपाईँले 5-7वटा क्वेसन त पढेकै हुँदैन कि कोर्स कभरै गरेको हुँदैन, क्वेसन यतातिरबाट आएको हुन्छ, त्यो क्वेसन कभर गरेको हुँदैन। 5-7वटा क्वेसन कभर नगर्दा तपाईँहरू 18-20मा जानुहुन्छ, 18-20मा जानुहुन्छ। अनि 18-20मा जाँदा पनि तपाईँले सबै पढेका आउने होइनन्, यिनै 4-5वटा क्वेसन जति पढे पनि मिल्दैन। गर्दाखेरि तपाईँ कति आउनुहुन्छ, 14-15वटा क्वेसन आउँछ। अनि त्यहीमध्ये पनि दुई तिनवटा क्वेसन तपाईँले इक्जाममा जानेकै बिगार्नुहुन्छ, एकदम वेल तयारी गऱ्यो भने दुई तिनवटा जानेकै बिग्रिन्छ। अनि एक दुईवटा तपाईँको गल्ती पढ्नुहुन्छ, त्यो जिकेको क्वेसनै आफै विवादित हुन्छ, कुन हो सही, त्यो क्वेसन काट्ने मान्छेलाई मात्रै थाहा हुन्छ त्यो। अनि एक दुईवटा फेरि गल्ती हुन्छ, त्यो गर्दा 13-14वटा क्वेसन पुगे हैन। अनि यसबाट राम्रो तयारी गर्ने तपाईँको लेभल यहाँ पुग्यो। अनि 13-14वटाको तयारी गर्नुहुन्छ, अनि अर्को भनेको 10-12वटा 8-10वटा नमिले के मिल्छ भन्नु, सर जति पढे पनि जिकेमा 10-12वटा भन्दा क्वेसनै मिलाउन सकिन्न, तपाईँको रेसियो यस्तो हुन्छ कि हेर्नु। त्यही भएर सुरुमै कोर्स कभरेज हुने तरिकाले एउटै विषयमा बढी फोकस नभइकन सबैलाई चाहिँ प्यारल गरेर पढ्ने। त्यही भएर जिके पढ्दाखेरि दुईवटा तरिका हुन्छन्। हेर्नु, जिके पढ्ने स्टाइल चाहिँ के हुन्छ भने दुईवटा तरिका हुन्छ। एउटा कुरा चाहिँ जिकेमा चाहिँ यो विज्ञ हुने हैन, जिकेमा विज्ञ हुने। अर्को कुरा चाहिँ इक्जाम पास गर्ने, परीक्षा पास गर्ने। यो दुईवटा फरक कुरा हेर्नु, पढ्ने, पढाउने, परीक्षा दिने टोटल फरक कुरा हो, यो एउटै हुँदै होइन। त्यही भएर तपाईँ के कुरा बुझ्नु पर्यो भने तपाईँ कुनै विषयमा विज्ञ हुन पढ्नु भएको छ कि परीक्षा पास हुन पढ्नु भएको छ, त्यो कुरा पहिला आफ्नो किता क्लियर गर्नु। धेरै देशमा जाने पनि होइन, समुद्रमा चाहिँ त्यो जाने बेलामा है, समुद्रमा जाने बेलामा चाहिँ त्यो त्यहाँ समुद्रमा पानी त जतिन्छ, अब तपाईँ डाडु लिएर जाने कि गाग्री लिएर जाने कि अब त्यो घैँटो लिएर जाने कि तपाईँको कुरा। त्यही भएर इक्जाम टार्गेट गर्नको लागि है, इक्जाममा पास गर्नको लागि चाहिँ पढ्नु। अहिले तपाईँ छोटो समयमा के गर्ने भन्दाखेरि इक्जाममा पास हुने तरिकाले पढ्ने होइन। म अब जिकेमा खत्रै बन्छु भन्ने तरिका हो भने फेरि पढ्ने स्टाइल छुट्टै हुन्छ, अलिक बढी अध्ययन गर्नुपर्छ। तपाईँको बजारको गाइडले पुग्दैन जिके तयारी गर्नको लागि। तर त्यही हिसाबले चाहिँ यो कुरा बुझ्नु पर्यो। अघि मैले पढ्ने कसरी भनिसकेँ र लास्टमा मैले तपाईँलाई के भन्छु भन्दाखेरि यो जिकेको ह्यान्ड्सआउट मैले दिन्छु यहाँ होइन, पढाइ सेवाले चाहिँ यो पढाइ सेवाले जिकेको ह्यान्ड्सआउट दिन्छ। त्यो ह्यान्ड्सआउट त क्लास सकिन्जेलसम्म पढ्ने हो। यो क्लास यहाँ तपाईँको रेगुलर क्लास जुन दिन सकिन्छ नि हो, त्यो ह्यान्ड्सआउट त्यही दिन सकियो भन्ने बुझ्नु। हेर्नु, जबसम्म आफ्नो नोट हुँदैन तपाईँ जिके पास गर्न सक्नुहुन्न। त बुक त कुरै छोडिदिउँ, मैले अरूलाई दोष लगाएको होइन, मैले दिएको ह्यान्ड्सआउट तपाईँलाई त्यो त मैले बनाएको, मैले दिएको ह्यान्ड्सआउट क्लास सकिन्जेलसम्म पछि तपाईँले आफ्नो भाषामा चेन्ज गरेर आफ्नो तरिकाले नोट बनाएर पढ्नुहुन्न भने त्यो जिके तपाईँ पास गर्न धेरै गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ। जान्नेको पनि मिल्नेको पनि कम मिल्छ, पास हुने फेल हुन्छ, धेरै राम्रो गर्ने, ठिक्क नम्बर ल्याएर पास। त्यही भएर क्लास सकिन्जेलसम्म त्यो नोटलाई रिफरेन्स बुकको रूपमा लिने, बजारका गाइडहरू बुकलाई नै रिफरेन्सको रूपमा लिने र आफ्नो चाहिँ नोट तयार गर्ने क्लास सक्ने बेलासम्म, अनि त्यही नोट रिपिट गर्ने। अनि एउटा आधार बुकलाई चाहिँ एउटा आधार बुक बनाउने, जुनसुकै राइटरको बुक भयो भने एउटा आधार बुक बनाउने। त्यही भएर मेरो भाषा लास्टमा तपाईँलाई भन्दा त्यो हेन्सआउट बुक बोकेर हिँडेको छ, फर्काएको छ, अन्धाधुन्दा पढेको छ, त्यो मान्छे चाहिँ के हुन्छ भने अघि नै मैले भने ठिक्क पास हुने मान्छे फेल हुन्छ। अनि राम्रो तयारी गरेको मान्छेले चाहिँ जस्तै 25वटा क्वेसनमा 20-22वटा मिलाउँछु भनेर तयारी गरेको मान्छेको 14-15वटा मिल्छ, 14-15वटा मिलाउँछु भनेको 7-8वटा मिल्छ। कारण चाहिँ यो हो है। यसरी तपाईँले चाहिँ अलिकति यो विषयलाई यसरी चाहिँ हेरिदिनु होला है पढ्ने बेला। त्यही भएर यो आफ्नो नोट चाहिँ बनाउँछु। मैले दुई तिनवटा कुरा भने, एउटा आफ्नो नोट चाहिन्छ, बजारको बुक राइटरले लेखेको राइटरको बुक हो, मैले दिएको एन्साउट मेरो नोट हो, त्यसमा तपाईँको के हो भन्ने प्रश्न आउँछ। त्यही भएर जबसम्म तपाईँको हुँदैन तपाईँ पास हुनुहुन्न, नम्बर 1। नम्बर 2, अलिकति फर्मेटिङ तरिकाले पढ्नुपर्छ र पढ्दाखेरि पनि संविधान, योजना, बजेट, मन्त्रालयका चाहिँ अलिकति प्रतिवेदनहरू, सुरक्षासँग सम्बन्धित कुराहरू, अनि अर्को अन्तर्राष्ट्रिय सङ्घ संस्था, दिगो विकास, विज्ञान प्रविधि, यिनलाई बढी अलि हाइलाइट गर्ने दोस्रो पाटो। तेस्रो पाटो पढ्दाखेरि सबै एउटैमा कलेक्सन गरेर पढ्ने, मिल्दाजुल्दा टपिक्सहरू एकै ठाउँमा ल्याएर पढ्ने, छुट्टा छुट्टै चाहिँ त्यो के अरे फिजारिएर तरिकाले नपढ्ने है, एकै ठाउँमा ल्याएर पढ्ने। अनि अर्को कुरा रिपिट बढी गरेको गरे धेरै एकै ठाउँमा विज्ञ भएर त्यसैमा पिएचडी गर्न नखोज्ने, सरसर्ती सर्फेसियल रूपमा पढ्ने, तर छोटो समयमा रिपिट बढी गर्ने। जिके पढ्दा आज पढेको छ भने 3 दिनपछि फेरि रिपिट गरेर भ्याइसक्यो, मोर एन्ड मोर रिपिटेसन हो जिकेको। अनि इक्जाममा अनि अर्को कुरा ट्विस्ट गरेर पढ्ने, अलिकति आफूलाई गाह्रो लाग्छ भने आफ्नो भाषामा पढ्ने। अघि मैले भने गुक्लिमो मार्कोनीलाई गुलियो मार्कोनी भने नि फरक त पर्दैन, किनभने टिक लगाइदिने यो लेख्न पर्दैन। त्यही भएर धेरै सजिलो हुन्छ। र जिके पढ्न जान भने धेरै सजिलो हो, पढ्न जानेन भने एकदमै गाह्रो। जस्तै आइक्यूमा त तपाईँले हिसाब मिलाउनु पर्छ ट्याक्कै, त्यो हिसाब मिलाएर आन्सर लाउनुपर्छ, त्यो त के अरे इक्जामका दिनै सोल्युसन निकाल्न पर्छ नि। जिके त के हो, त्यही आन्सर हुन्छ। आइक्यू इङ्ग्लिसमा तपाईँले चाहिँ रुल लाएर निकाल्नुपर्छ, जिकेको अप्सनै त्यही हुन्छ। त्यही भएर जिके हेर्दाखेरि चाहिँ अलिकति सामान्य भए पनि तर त्यो सिलेबस असामान्य छ। पढ्न जानु भने धेरै सजिलो हुन्छ, लेख्न नपर्ने। जिके जुन दिन लेख्न पर्थ्यो नि त्यो दिन गाह्रो हुने हो, नत्र सजिलो हुन्छ। यसरी साथीहरूले यो लजिक लाएर आज मैले भनेका दुई चारवटा कुरा तपाईँलाई ठिक लाग्छ भने यी कुराहरू एप्लाई गरेर जिके पढ्दाखेरि छोटो समयमा धेरै पढ्न सकिन्छ है, छोटो समयमा धेरै पढ्न सकिन्छ। नत्र भने अब एकमेसे घोकेर पढ्ने हो भने त अब सबै मेहनत गरेर पढ्ने साथीहरूलाई त यो ट्युसन क्लासै आवश्यक पनि छैन। तैपनि अलिकति छोटो समय, टाइम कम भएको कुरा, कलेक्सन गर्न नभ्याउने कुरा, कलेक्सन गर्न नजानेको कुरा भयो भने अलिकति मेरो काम चाहिँ सहजीकरण गरिदिने हो र पढ्न सिकाइदिने, यो तरिका यसरी पढ्नु भनेर इन्फर्मेसन चाहिँ कलेक्सन गरिदिने काम हो। पढ्न त तपाईँले आफै रट्नुपर्छ है, मैले गरिदिएर केही हुने होइन। मेरो काम के हो त भन्दाखेरि जस्तै तपाईँ घर आफै पढ्दाखेरि 30 मिनट लाग्छ भने मैले तपाईँलाई यहाँ 5 मिनटमा सकिने बनाइदिने, तपाईँको 25 मिनट त बच्यो। यो 25 मिनट तपाईँ अरू समयमा अरू के अरे कार्यमा खर्च गर्नु, सेवा पढ्ने कि आइक्यू पढ्ने, इङ्ग्लिस पढ्ने होइन, अथवा आफ्नो चाहिँ के घरियासी काम गर्ने कि जागिर खाने कि, तपाईँले यो समय अन्तप्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर क्लासको काम भनेको तपाईँलाई समय छोटो बनाउने हो, तर पढ्ने चाहिँ आफैले हो है। त्यसरी त्यो तरिकाले चाहिँ साथीहरूले चाहिँ ख्याल गर्नुपर्छ है। मैले यति कुरा गरेँ। ल, तपाईँको केही छ यससँग सम्बन्धित केही छ भने अब यहाँ जोडिनु पनि भएको छ, के माइक पनि अन छ है। अब केही छ यति बेरसम्म भनेको केही जिज्ञासा तपाईँलाई लाग्छ भने बोल्नु होला साथी हो, कृपया। जिकेमा केही जिज्ञासा छ भने भन्नु। आज कसरी पढ्ने भन्ने कुरा मात्रै मैले गरेको छ। एउटा कुरा पढ्ने स्टाइल पनि मैले सिकाएँ र भोलिबाट हामी एउटा कुनै एउटा टपिक्समा सरसर्ती अगाडि बढ्छौँ, यही तरिकाले हामी अघि जान्छौँ, यो तरिकाले चाहिँ बुझ्नु पर्यो। ल, केही छ भन्नु त? ल, इन्द्र कट्रेल अनि यामबहादुर केशव होइन, यहाँ मैले यहाँ देखिराखेको छ तपाईँहरूले चाहिँ। ल, केही छ भने भन्नु। देवीलालजी केही छ त तपाईँको? आज जिके कसरी पढ्ने भन्ने कुरा अलिकति गरेँ है।
ल बोल्नु त तपाईँहरू बोल्नु है, अब यहाँ माइक अन गरिदिएको छ, बोल्नु, तर पढ्न चाहिँ फरक तरिकाले चाहिँ पढ्नु पर्यो है। एकमेसै तरिकाले घोकेर पास भइँदैन, गाह्रो हुन्छ क्या, पास त भइन्छ तर एकदम गाह्रो हुन्छ, पढेरै साध्य नै छैन जिके। ठिक छ? ल भन्नु केही छ त? अब यो भ्याकेन्सी कहिले खुल्ने भन्ने कुरा त अब पछि सेड्युल अनुसार खुल्छ, त्यो बरु मलाई यति नै यही गते यति गते यति नै समय भन्ने त बरु मलाई ठ्याक्कै हुँदैन। तपाईँले भ्याकेन्सी कहिले खुल्छ के गर्छ भन्दा पनि स्पेसल्ली अब मलाई चाहिँ यो वर्ष सेवा प्रवेश गर्ने हो, जहिले खुले पनि म तयारी छु भन्ने तरिकाले पढ्नु पऱ्यो क्या। भोलि नै इक्जाम दिए पनि म पास हुन्छु भन्ने तरिकाले तयारी गर्नु। भ्याकेन्सी त तपाईँको बसको कुरा होइन, लोकसेवाले खोल्ने कुरा हो, तपाईँको कुरा पढ्ने कुरा हो, आफ्नो बसमा भएको कुरालाई मात्रै बढी फोकस गर्ने। भ्याकेन्सी त एक दिन खुलिहाल्छ, के छ र होइन, त्यसमा धेरै टाउको नदुखाउने है। है भट्टराईजी, ल ठिक छ, यो तरिकाले फोकस हुनु पर्यो। ल लेख्नु त त्यहाँ म्यासेज लेख्नु त नबोले पनि समग्रमा तपाईँहरूलाई चाहिँ आज मैले भनेका कुरा कस्तो लाग्यो लेख्नु त। यत्रो बेर चाहिँ सुन्नुभयो होइन, वेद यो प्रवचन सुन्नुभयो आज त, त्यो प्रवचन सुन्दाखेरि जिके यो कुराले आज भनेका कुराले भोलि क्लासमा धेरै सपोर्ट गर्छ। तपाईँहरू यसरी नै जानुभयो भने अलिकति मलाई पढाउन पनि सजिलो हुन्छ र भोलिबाट तपाईँको जिकेमा अलिकति पढ्न पनि जे होस् सहज हुन्छ भन्ने मेरो बुझाइ हो। अब तपाईँलाई कस्तो लाग्यो तपाईँको प्रतिक्रिया लेख्नु त, त्यहाँ सबले लेख्नु त, ल केशवले लेख्नु हो, अरू साथीहरूले पनि लेख्नु त। ल ल युएसटिएच एकदम राम्रो छ भन्नु, सबैले लेख्नु त। ल यसरी नै हामी जान्छौँ हो, भोलिबाट यही तरिकाले हामी जाने हो। तपाईँहरू यसरी रेडी हुनु पर्यो। ल भोलिबाट आज मैले भने तरिकाले तपाईँ रेडी हुनु, अनि भोलिबाट हामी कन्टिन्यू गरौँला है। ल आज यति गरौँ त्यसो भए साथी हो, अब भोलिबाट अब कन्टिन्यू रेगुलर क्लासमा जाउँला। ल सबैलाई नमस्कार छ, गुड नाइट। अब भोलि यही 6 to 7 समयमा हामी भेट्छौँ है त। ल सबैको कल्याण होस्।